नाम के हो?
डेभिड राई।
डेभिड राई। कति कक्षामा पढ्ने?
कक्षा 4मा।
कक्षा 4मा। हिजो विज्ञानमा पढेको म सोध्छु है त, के अरे ल वैज्ञानिक सिकाइ भने के हो र वैज्ञानिक सिकाइका प्रक्रियाहरू के के हुन् भनेर पढेको होइन त हिजो? आजको होमवर्क त्यही होला होइन त? ल भनौँ त के रहेछ?
विभिन्न किसिमका खोज तथा आविष्कारहरू निरन्तर अनुभव र प्रयासबाट गरिने सिकाइलाई वैज्ञानिक सिकाइ भनिन्छ। वैज्ञानिक सिकाइहरू प्रक्रियाहरू
वैज्ञानिक सिकाइको प्रक्रियाहरू के के हुन् अरे?
वरपरका घटनाका सम्बन्धमा अवलोकन गर्नु, सोधखोज गर्नु, तुलना गर्नु, जिज्ञासा राख्नु, वर्गीकरण गर्नु, तुलना गर्नु, प्रयोग गर्नु आदि हुन्।
ल धन्यवाद। कति कक्षामा?
10 कक्षामा।
10 कक्षामा। उमेर कति हो?
मेरो 13।
13 भनेपछि हाम्रो 13 वर्षको बच्चाहरू 10 कक्षामा। म 13 वर्षमा भर्खर 3मा पढ्थेँ, ऊ 13 वर्षमा 10 कक्षामा होइन त? कति डेभिड कति वर्ष?
10।
10 वर्ष, 4 कक्षामा होइन त? ल हेरौँ त, 10 कक्षामा पढ्दै पढ्दिनँ थिएँ, घरमै कुदिँदै थिएँ, बाटोतिर गोठाला जान्थेँ। ल आऊ तिमीहरू, सृष्टि आइहाल्ने। के थियो तिमीहरूलाई पनि थियो क्वेसन हिजो अस्ति पढ्नुपर्ने? त्यसो हो भने गणितको सोध्छु है त म। 10का गुणनखण्डहरू के के हुन्?
10को 1, 2,
2,
5
5,
अनि 10।
10। गुड। ल जाने। कति वर्ष हो?
10 वर्ष।
10 वर्ष। कति कक्षामा?
6 कक्षामा।
6 कक्षामा। ल गणितमा ऊ पनि पास भयो। हिजोको होमवर्क यही थियो नि त यिनीहरू नै। ल आऊ कपना कति कक्षामा पढ्ने? 5मा। उमेर कति?
10।
10। ल हेरौँ त कति सानो सानो। अनि एउटा क्वेसन 5मा हिजो के थियो? के विज्ञानको के थियो प्रश्न? केही थियो याद छ?
विज्ञानको।
विज्ञानको के थियो याद भएन है? लु भयो जाने, भोलिदेखि चाहिँ याद गर्ने ल। म त सोध्छु नि बाटोमा यसरी रोकेर। आऊ उहाँ 3जना चाहिँ एकदम यहाँनिर तयारी गर्दैछ, यहाँ अब फेल हुने भयो, भिडियोमा आउने भयो भनेर। ल आउने, फेल भए पनि केही हुँदैन, भोलि फेरि तयारी गरेर आउने नि त। भोलि म सोध्छु नि त यसरी नै रोकेर। ल आँट गर्नु पर्यो नि त क्रिस्टिना। अहिले फेरि मै आउँछु त्यसो भए त्यता। ल त्यही त मम्मीलाई भनिदिने अरे नि, फेरि प्रितमले पनि फेरि मम्मीलाई भरे भनिदिएर ऊ प्रीतिकाको अनि आँट गर्नु पर्यो नि त। घरमा कतिको पढियो पढिएन छिटो। अरे ल ल दुईजनै भन्ने नि त। लु कपनाले पनि भन्ने। ल कपना पहिला नाम पनि भन्ने, कक्षा भन्ने, उमेर भन्ने। ल अनि म हेरिहाल्छु कतिको उमेरमा। ल ल प्रीतिकै भन्नु नि त। ल ओ यता कहाँ उता कट्ने होइन, यहाँ भनेर जानुपर्छ। यता यो परीक्षा हो साथी हो, हिजोको होमवर्क। नाम के हो?
प्रीतिका राई।
प्रीतिका राई। कति कक्षामा पढ्ने?
4 कक्षामा।
4 कक्षामा। हिजोको विज्ञान विषयको होमवर्क तयार गरेर आयो नि होइन? के थियो क्वेसन? वैज्ञानिक सिकाइ भनेको के हो र वैज्ञानिक सिकाइका प्रक्रियाहरू के के हुन्? ल भन्नु।
विभिन्न किसिमको खोज तथा आविष्कारहरू निरन्तर अनुभव र प्रयासबाट वैज्ञानिक सिकाइ भनिन्छ। वैज्ञानिक सिकाइ प्रयोगहरू वरपरका घटनाका सम्बन्धमा अवलोकन
अवलोकन।
आएन है, नआएको हो, तयारी पुगेन नि त। भोलिदेखि राम्रो तयारी गर्ने ल। म सोध्छु नि फेरि, यतैतिर बाटोतिर बसिरहेको छु अनि सोधिहाल्छु ल। अबदेखि दिनै पछि भिडियोमा आउँछ नि तिमीहरूको सबै, दिनै पछि विज्ञान गणित के के को आउँछ ल। यता सानो फुच्ची फुच्चु आउने ल, को हो यो मान्छे, नाम के हो?
क्रिस्टिना।
अलिकता कति कक्षामा पढ्ने?
4 कक्षामा।
4 कक्षामा। उमेर कति?
7।
उमेर 7। ऊ कपना ए प्रीतिकाको उमेर कति पो हो? 10 हो? 9 वर्ष। यता 7 वर्षको सानो मान्छे। ल हिजोको 4 कक्षाको विज्ञानको क्वेसन के थियो? वैज्ञानिक सिकाइ भनेको के हो र त्यसका प्रक्रियाहरू के के हुन्? ल त भनौँ त।
विभिन्न किसिमका खोज तथा आविष्कारहरू निरन्तर अनुभव र प्रयासबाट गरिने सिकाइलाई वैज्ञानिक सिकाइ भनिन्छ। वैज्ञानिक सिकाइका प्रक्रियाहरू आविष्कार। विभिन्न किसिमका खोज तथा
आएन? प्रक्रियाहरू के के हुन्? अवलोकन गर्नु, खोज अनुसन्धान गर्नु, के के थियो?
विभिन्न किसिमका खोज तथा आविष्कारहरू निरन्तर अनुभव र प्रयासबाट गरिने सिकाइलाई वैज्ञानिक सिकाइका
ल प्रक्रियाहरू
प्रक्रियाहरू निरन्तर प्रक्रियाहरू।
आएन। ल तयारी छैन साथी, भरे अब कक्षामा के के गर्नुपर्ने हो गर्नुपर्ने भयो। ल गइहाल्ने, भोलिदेखि राम्रो तयारी गर्ने। यता के अरे नाम के हो तिम्रो?
राई।
जपना राई। कति कक्षामा?
4 कक्षा।
4 कक्षामा। उमेर कति?
9।
उमेर 9 वर्ष। 9 वर्षमा त म त घरमा कुदिन्थेँ है, त्यत्तिकै खेलिन्थेँ। अब यस्तो 9 वर्षको उमेरमा 4 अरे, उता 7 वर्षको उमेरमा 4 कक्षामा। एकजना त झन् उता 13 वर्षको उमेरमा 10 वर्ष प्रितम त। भनेपछि ल हिजोको विज्ञानको भनौँ त, वैज्ञानिक सिकाइ भनेको के हो र यसको प्रक्रियाहरू, सिकाइको प्रक्रियाहरू के के हुन्?
विभिन्न किसिमका तथा आविष्कारहरू निरन्तर।
आएन? भोलिदेखि तयारी गर्ने ल। म सोध्छु नि फेरि, बाटोमै सोधिदिन्छु मेरो त। ल ल यति नै ल आजलाई, ल धन्यवाद। ल है, मैले अघि नै क्वेसन सोधिसकेको छु। अब हामी उकालो लागिसकेका छौँ। करिब हामी 40-45 मिनटको उकालो हाम्रो यात्रा रहनेछ। तत्पश्चात हामी हाम्रो गन्तव्य स्थान विद्याका मन्दिर विद्यालयमा पुग्नेछौँ। ती साना साना भाइ बहिनीहरू छन्, उमेर अनुसार कक्षा एकदमै ठुलो ठुलो कक्षामा पुगिसकेको छ। झोला त्यस्तै छ, उमेर अनुसार अलिक यो ओजन नमिलेको हो कि भन्ने लागिरहेछ। म अलिकति अगाडि जाउँ ल, सानो मान्छेहरूको निकालौँ। झोला किन नभएको है? छैन झोला, धोएकै छैन, धुनु पर्यो नि त, काम के छ?
ढुकै।
ए यता तर साना साना मान्छेहरूले हेरौँ है, ती माथि हिँड्नुपर्छ।
याराको बेलुकाको व्यापार।
यहाँ एउटा एकदमै अचम्मको मान्छे छन्, सबैभन्दा सानो मान्छे पनि तपाईँहरूलाई म देखाउँछु। यता पनि ठुलै हो है। यता 4 कक्षामा पढ्ने दुईजना यता यहाँ तपाईँहरू देख्नुहुन्छ है, 4 कक्षामा पढ्ने मान्छे अरे यो मान्छे। यो चाहिँ ओह झोला झोला चाहिँ यति ठुलो छ, मान्छे भन्दा ठुलो झोला बोक्नु गाह्रो छ। उही चाहिँ अगाडि अगाडि छ, म अगाडि जान्छु। यो भुइँमै हराइगएको छ त मान्छे त, के हो? भुइँमै हराइगएको छ त। यस्तै छ साथीहरू, लाग्यो अब।
उफ, गाह्रो छ है, गाह्रो छ साथीहरू। ल, अरू पनि धेरै छन् तल तलबाट आउँदैछ, तर यो चाहिँ एउटा ग्रुपसँग मेरो भेट भयो, त्यही भएर मैले एउटा भिडियो बनाउनु मन लागेर भिडियो बनाएको है। ल, आजको भिडियो चाहिँ यति नै।
Yeah.